कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 12 को वडा कार्यालय भवनको उद्घाटन गरिएको छ। सोमबार गोदावरी नगरपालिकाका मेयर वीरेन्द्र भट्टले वडा कार्यालय भवनको उद्घाटन गरेका हुन्। उद्घाटन कार्यक्रममा बोल्दै उनले नगरपालिकाले आफूले 2079मै सबै वडाका भवन बनाउन खोजेको भए पनि ढिलो भएकोमा दुखित भएको बताएका छन्। उनले नगरपालिकासँग आफ्नो जमिन नभएका कारण भवन निर्माणमा ढिलाइ भएको बताएका छन्। अहिले वडा कार्यालय भवन निर्माणका लागि जग्गा दाता पाएपछि उक्त भवन निर्माण सुरु भएको उनले बताएका छन्। उनले गोदावरीको वडा नम्बर 10 र 2 मा केही दिनमा वडा कार्यालय भवनको निर्माण सुरु गरिने तयारी गरिएको बताउँदै वडा नम्बर 3 मा भवन निर्माणाधीन अवस्थामा रहेको बताएका छन्। वडा नम्बर 6 मा जमिनको समस्याका कारण भवन बनाउन समस्या भएको उनको भनाइ छ। भवन निर्माण कम्पनीले निर्माण अवधि अगाडि काम सम्पन्न गरेकोमा उनले धन्यवाद ज्ञापन गरेका छन्। वडाध्यक्ष भीमबहादुर खड्काले आजको दिन वडाका लागि खुसीको कुरा भएको बताएका छन्। खड्काले भवन निर्माणका लागि निशुल्क जग्गा उपलब्ध गराउन नसक्दा ढिलाइ भएको बताउँदै हाल जग्गा उपलब्ध भएपछि सहज रूपमा भवन बनाउन सहज भएको बताएका छन्। उनले जग्गा दान गरेर सहयोग गर्ने शेरबहादुर लोहार विक र प्रेमबहादुर बडैललाई धन्यवाद ज्ञापन गर्दै भवन निर्माण अवधि अघि निर्माण सम्पन्न गर्ने उप्रेती बिल्डर्सलाई पनि धन्यवाद ज्ञापन गरेका छन्। भवन निर्माण भए पनि वडाका दैनिक कामकाज गर्न निकै सहज भएको उनको भनाइ छ। उक्त भवन निर्माणका लागि उप्रेती बिल्डर्स एन्ड इन्जिनियर्स प्रणालीसँग भ्याटसहित 62,65,283 रुपैयाँमा ठेक्का सम्झौता गरिएको थियो। भवन निर्माणको म्याद असार मसान्तसम्म भए पनि निर्माण अवधि अघि नै काम सम्पन्न भएपछि सञ्चालनमा आएको हो।